साथीहरू, म परशुराम दाहाल है। कहिलेकाहीँ फरक फरक भिडियोहरू बनाउने गर्छु। अनि त्यसै क्रममा चाहिँ कोरियामा चाहिँ एउटा होइसिक भनेको चाहिँ हामी कम्पनीमा काम गर्छौँ। अनि कम्पनीको सबै कामदारहरूलाई चाहिँ साहुले चाहिँ महिनामा एकचोटि जति चाहिँ बाहिर लगेर खाना खुवाउने काम हुन्छ, त्यसैलाई चाहिँ होइसिक भनिन्छ। अनि होइसिकमा चाहिँ अब के कसरी खुवाइन्छ भन्ने कुराहरू देखाउँछु, होइसिक भनेको के रहेछ भन्ने कुरा देखाउँछु। तल गाडी पर्खिरहेछ, अब म पनि लागेँ, लुगासुगा लाएँ है त। म तपाईँहरूलाई आज होइसिक देखाउन जाँदैछु है त। तपाईँले मलाई फलो गर्नु भएको छैन भनेदेखि फलो गर्न सक्नुहुन्छ। म यस्तै कोरियाको बारेमा मुड चलेको बेलामा, जहिले जहिले मुड त हुँदैन, कहिले कहिले मुड चलेको बेलामा भिडियोहरू सानो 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 बनाउने गर्छु है त। फलो गर्नु होला। म त ढिलो आएको
야, 그 저기 중국 식당 와, Chinese 레스토랑.
बेला पर्खेको।
알지 어딘지?
अब यो नआइकन हुँदैन, अनि त्यही भएर म पनि किन छिटो आउनु।
म त हतार गरेर आएको, बिस्तारै आउनु पऱ्यो भनेको बाटो सबै आइहाल्यो जस्तो।
गुणराज सर चाहिँ कहाँ हो तपाईँ? खोटाङ होइन?
म खोटाङको।
खोटाङ हो, नयाँ आउनुभएको। अनि उहाँहरू दुईजना नयाँ आउनुभएको छ। त्यही नयाँ आएको कारणले गर्दाखेरि चाहिँ होइसिक खुवाउनु आँटेको छ होइन।
हो।
कस्तो लागिरहेछ तपाईँलाई कम्पनी? खतरा।
दामी।
हाम्रो चाहिँ के फलामको पाइपमा निकाल्ने होइन कम्पनी?
हो, फलाम तान्नुपर्छ, ज्यान बनिएको छ दाजुभाइको यी।
यस्तो छ, सजिलो। ल आयो आयो।
그 매운 거 위에 야채 그 하나 시켰잖아요. 그러니까 근데 혹시 밥 먹을 거면 밥이나 아니면 다른 거 먹고 싶은 거 있으면 지금 얘기해요. 미리 시켜야지 늦게 나오거든 지금.
के खानाहरू त खाइहालिन्छ नि होइन?
साथीहरू, होइसिक चाहिँ यो कम्पनीले दिने पार्टी हो। यो चाहिँ मासिक रूपमा पनि दिन सक्छ र नयाँ कामदारहरू आएको खण्डमा पनि दिन सक्छ र कुनै कामदारहरू कम्पनी छोडेर जाने समय पनि दिन सक्छ। र यो होइसिक चाहिँ एउटा कोरियाको पहिलेदेखि नै चलिआएको परम्परागत एउटा कल्चर जस्तो, एउटा रेस्टुरेन्टमा गएर खाने अनि कामदारलाई पनि खुवाउने, सँगै साथै कम्पनीमा भएका समस्याको बारेमा छलफल गर्ने, गफ गर्ने
फोन थालेर मैले फोटो खिच्छ भनेर बारीबाट खेदेको थिएँ, फोटो खिच्छु भन्दाखेरि।
कुराहरूलाई नै चाहिँ होइसिक भनिन्छ है त। खानु चाहिँ अक्टोपस खानु।
हालिदिउँ यताबाट।
रुनु चाहिँ नरुने अक्टोपस चाहिँ
यो चलाउँदै गर्ने मान्छे जानु आँटेको पार्टी हो। ऊ त्यो खाँदै गरेकोले दिएको हो। चलाउँदै गर्ने मान्छेलाई चाहिँ जानु आँटेको भएर दिएको पार्टी हो। लुक्दैछ।
फाइनली साथीहरू खाने काम चाहिँ सकिएको छ है। अब सबैजनाले खाइएको छ, दह्रो हल्का लगाइएको पनि छ। अनि त्यसरी अब माथि लगेर अफिसमा लगेर अब लेक्चर सुन्नुपर्छ है त। लेक्चर सुनेपछि सबै कुराहरू शीतल हुन्छ, आनन्द हुन्छ, खाना पनि घट्छ। यस्तै हुन्छ होइसिक, हेर्दै गर्नु होला है त। अर्जुन सर आराम हुन्छ नि? उहाँहरू चाहिँ अर्जुन सर पनि नयाँ हुनुहुन्छ, तपाईँलाई welcome छ है। होइन त्यत्तिकै होइन
अब घर लगेर लेक्चर दिने, घर लगेर लेक्चर दिने हो।
ल साथीहरू, आज अब होइसिक यस्तै भयो, सकियो, प्रवचन सुनियो, खाइयो अलिअलि। अनि खाएपछि लास्टमा चाहिँ त्यसरी प्रवचन हुन्छ, यसो ब्रिफिङ कामको बारेमा यताउता जानकारी हुन्छ। अनि त्यस पछाडि सकिने कार्यक्रम हुन्छ। यस्तै हो होइसिक, यस्तै हुन्छ है त। अब उस्तै हल्का फुल्का के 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 कुराहरू कहिले कहिले मुड चलेको बेलामा खिच्नु मन लाग्दाखेरि देखाउने गर्दछु, अन्यथा नसोच्नु होला है त। दुःख छ, विदेशी जीवन हो होइन, अब के सुख हुनु र, दिनभरि काम गर, बेलुका सुत, बिहान फेरि उठ, काममा जा, यसरी नै दैनिकी बितिरहेको छ। त्यस्तै छ जिन्दगी है त। मलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नु होला मेरो पेजलाई है त। ल बाई बाई साथीहरू।